अब पैसा पाएन भने अब आफै हामी सबै घरको परिवार सँगै बसेर विष खाएर मर्दा मर्दा नि हुने भइसक्यो अवस्था क्या।
हामीले कुनै बाटो नदेखिसकेपछि चाहिँ हामीले अब हर कहीँ जाँदा पनि हामीले धोका खायौँ। कसैबाट हामीले आश नभए चाहिँ हजुरको यो क्राइम टिभी यसमा चाहिँ हामीले हेर्दाखेरि हजुरको नम्बर पाएर त्यही भएर सम्पर्क गऱ्यौँ। अनि त्यही भएर हजुरको स्टुडियोसम्म या तपाईँलाई भेट्ने मौका पायौँ। अब ठुलो आश छ, तपाईँ मात्रै हुनुहुन्छ।
चारचोटि PCR गरिसकिसक्यो, कहिले पनि उडाउँदैन। घरि 11 बजीको फ्लाइट भन्छ, घरि रातिको 12 बजीको फ्लाइट भन्छ। अनि हामी चाहिँ पर्खिँदा पर्खिँदा जाडो महिनामा आउँछु भन्छ, बिजीमल अगाडि बसेको बसेँ, 11 बजीदेखि 7 बजीसम्म बस्यो, भोक भोकै बसेर त्यस्तो अवस्थामा त्यसले राख्यो हामीलाई। अब त्यो त अब अति नै भइसकेपछि अब केही गर्दा पनि अब घर गयौँ ओऱ्यौँ, त्यत्रो अब महिनाको 10-10 हजार ब्याज तिर्नुपर्छ, महिनाको 10-10 हजार ब्याज तिरेर त सकिँदैन।
हजुर।
कमाउने मान्छे नै यहाँ आइसकेपछि घरबाट अब घरको अवस्था कस्तो छ, त्यो कस्तो हुन्छ भनेर त अब आफ्नो बुढीहरूलाई त उयो गर्न सक्दैन।
यसरी फसेको छ, डुबे, तपाईँको पैसा हामी चाहेर यसरी अनेक जुवा तास खेलेर उडाएको होइन, जान्छु भनेर दिएको। अब जसलाई हामीले विश्वास गरेर दियौँ त्यसले नै हामीलाई घात गर्यो। अहिलेसम्म त्यो मान्छे हाम्रो सम्पर्कमा आउँदैन पनि, भेट्दैन पनि, हामीलाई उडाउँछु भनेर आश्वासन मात्रै देखाएर यहाँसम्म अहिलेसम्म यत्तिका महिनौदेखि म काठमाडौँमै बसिरहेको छु। यदि यसले दियो भने तपाईँहरू मार्फत तपाईँलाई दिउँला भनेर, तर अहिलेसम्म त्यो हुन सकेको छैन। नरिसाउनु होला, घरमा अब बुवाहरूलाई ठुलो गार्जेनहरूलाई पिरमा नपारिदिनु होला। भागेको छुइनँ, यहीँ छु। अब हेरौँ अहिलेसम्म उयो भएको छैन। यहाँ अब दाइहरूको टेलिभिजनमा आएको छ, उहाँहरू मार्फत के होला, के हुनसक्छ। अब भएन भने पनि काम गरेर भए पनि अब दुःख सुख तिरौँला।
त्यत्तिकै पैसा दिइहाल्नुहुन्छ तपाईँहरू पनि विश्वासको भरमा, त्यो चाहिँ गल्ती होइन भन्नुहोस् त। हाम्रो सञ्चार माध्यमबाट निरन्तर ठगिएका समाचारहरू पठाइ पनि रहन्छौँ र म निरन्तर तपाईँको समाचार हेर्ने गर्छु पनि भन्नुहुन्छ होइन? फेरि पनि तपाईँहरू सुध्रिनु हुँदैन भन्नुहोस् त। कतिसम्म हामीले तपाईँलाई सुसूचित गर्ने भन्नुहोस् त।
कसरी भने अब हामीले अब पैसा नदिने, मैले त नदिने नै भनेको। लास्टमा सुरुमा भिसाको पैसा दियो 30,000 रुपियाँ, अनि भिसा आउँछ भने ल ठिकै छ नि त, अब पहिला अब भेना पनि गएकै, भेनाले केही हुँदैन देऊ न त भन्नुभयो। अब आफ्नै छिमेकी हो।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा विशेष गुनासो लिएर कमल बहादुर विश्वकर्मा हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँको गुनासो विदेश पठाउँछु भनी बालकृष्ण कार्कीले ठगी गरेका छन् भन्ने उनको गुनासो। हामी प्रत्यक्ष उहाँसँगका कुराकानी, उहाँका गुनासो के हुन् प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको घर चाहिँ कहाँ हो भन्नुहोस् त?
नमस्ते, मेरो घर धरान, म कमल बहादुर विश्वकर्मा, मेरो घर धरान 19 हो।
धरान कुन ठाउँ भन्नुभयो?
धरान 19।
धरान 19 है।
19।
तपाईँ ठगिए भन्ने तपाईँको गुनासो होइन?
हजुर,
बालकृष्ण कार्कीसँग तपाईँको भेट कसरी भयो?
हाम्रो भेट त्यहाँ बालकृष्ण कार्कीसँग भन्दा पनि धरानमा एउटा रामशरण केसी, रामशरण केसी मार्फत अब हामी अब विदेश जाने भनेर आयौँ।
ए, रामशरण केसी। हजुर हजुर हजुर।
ऊ मार्फत हामीले उसलाई 1,70,000 पैसा दिएको। भरे उसले हाम्रो नाममा यता यहाँ बालकृष्णलाई पनि पठाइदियो पैसा, 1 लाख, मेरो नाममा 1,60,000 पैसा पठाइदियो, एकजना बराबर 31 पठाइदियो भनौँ न, 1,60,000 पठाइदियो। त्यो पैसालाई अब त्यहाँ आएर ल छिटो पठाइदिने केटाहरूलाई म उडाइदिन्छु भन्नु, उहाँ धरानबाट कार्तिक 26 गते हिँड्यो। अनि आएर भोलिपल्ट आइकन PCR गरायो। PCR गराएर त्यसको पर्सि 2-3 दिनमा सुकेदार बोलाएर त्यसको अफिस बाहिर नै पासपोर्ट लिएर गयो। त्यहाँबाट फेरि उयसमा आएर जानकी मेडिकलमा आइकन उयो गऱ्यो, PCR गरायो। PCR गराउँदै जान्छ, चारचोटि PCR गरिसकिसक्यो, कहिले पनि उडाउँदैन। घरि 11 बजीको फ्लाइट भन्छ, घरि रातिको 12 बजीको फ्लाइट भन्छ। अनि हामी चाहिँ पर्खिँदा पर्खिँदा जाडो महिनामा आउँछु भन्छ, बिजीमल अगाडि बसेको बसेँ, 11 बजीदेखि 7 बजीसम्म बस्यो, भोक भोकै बसेर त्यस्तो अवस्थामा त्यसले राख्यो हामीलाई। अब त्यो त अब अति नै भइसकेपछि अब केही गर्दा पनि अब घर गयौँ ओऱ्यौँ, त्यत्रो अब महिनाको 10-10 हजार ब्याज तिर्नुपर्छ, महिनाको 10-10 हजार ब्याज तिरेर त सकिँदैन।
हजुर।
कमाउने मान्छे नै यहाँ आइसकेपछि घरबाट अब घरको अवस्था कस्तो छ, त्यो कस्तो हुन्छ भनेर त अब आफ्नो बुढीहरूलाई त उयो गर्न सक्दैन। त्यही भएर अनि हामी चाहिँ अब अति भइसकेपछि हजुरहरूको मार्फत आएको हो होइन। अब हजुरहरूले हामीलाई कसरी हुन्छ के गरेर हुन्छ न्याय दिलाइदिनु पऱ्यो।
जस्तो तपाईँको भनाइ सुरु चरणमा चाहिँ तपाईँ चाहिँ डाइरेक्ट यी बालकृष्ण कार्कीसँगको भेट होइन, तपाईँका आफ्नै छिमेकी नजिकका छिमेकीले चाहिँ तपाईँलाई यहाँसम्म पुर्याउनु भयो।
भेट होइन नजिकै। हजुर हजुर।
सुरुमा के भयो, तपाईँले खोज्दै उहाँ कहाँ जानुभएको थियो या तपाईँलाई खोज्दै उहाँ आउनुभयो र राम्रो काम छ भनेर तपाईँलाई झुटो आश्वासन दिएर यहाँसम्म पुर्यायो, के भयो भन्नुहोस् त?
ऊ अब खोज्दै आएको भन्दा हामी नै खोज्दै गएको, किनभने पहिला एकचोटि हाम्रो मेरै भेनालाई, जेठा भेनालाई उसले साउदी पठाएको, त्यत्तिकै उयो गर्दाखेरि भान्जा पनि जाने भयो, भान्जा र म सँगै जाने भएको थियौँ, भान्जालाई पनि त्यसले पठाइदियो, त्यसले नै पठाइदियो, 22 दिन नउडायो तर उडाउनु चाहिँ पठाइदियो, अहिले फर्काएर लिएर फर्किएर आइसकिसक्यो। अनि अब भान्जा उडिसकेपछि अब मामा भान्जा सँगै जाने भन्दा म चाहिँ दसैँ तिहार आयो, म दसैँ तिहार मानेर म त जान्छु भन्ने मेरो सोख भयो। अनि ऊ म चाहिँ दसैँ तिहार मानेर कार्तिक 26 गते ऊ पैसा 25 गते दिएको 1,70,000 हामीले, सुरुमा 30,000 दिएको, पछिबाट 41 दिएको। अनि त्यो दिइसकेपछि उसले यहाँ पठाइदियो पैसा, हामीलाई पासपोर्टहरू यता पठाइदियो। यहाँ आइकन के भन्यो भने त्यसले ल तपाईँहरूलाई अब उडाउँछु यस्तो भन्ने उस्तो भन्ने नउडाउने क्या। त्यो बाद त्यो हाम्रो उयोसँग कसरी भेट भयो भने चाहिँ भान्जालाई भेनालाई पनि उडाएको, भान्जालाई पनि उडाएको, त्यही भएर चाहिँ त्यसको मार्फत भेट भयो। भेट हुँदाखेरि अब त्यसले भन्यो डिमान्डहरू राम्रो आएको छ, सुपर मार्केट कम्पनीमा खानु बस्ने फ्री, 1200 रुपियाँ मासिक स्यालेरी भनेर उसले भनेको। अनि ओभर टाइम सोभर टाइम गर्दाखेरि तपाईँहरूको हुन्छ त्यही 1600-1700 रुपियाँ भन्यो।
हजुर।
अनि त्यस्तो अब लोभ देखाएर हामीलाई उयो गर्यो, तर भरे उडाउनु पनि सकेन, केही पनि गरेन, आयो त्यत्तिकै बसेको बसेँ बसेको बसेँ। 5 महिना भइसकिसक्यो, 10-10 हजार महिनाको ब्याज तिर्दा त 50,000 तिरिसक्यौँ। यहाँ अब काठमाडौँमा आइकन बसेको छ, होटेलमा बसेको छ, खाएको छ, त्यो पैसाहरू कहाँबाट हामीले कहाँबाट तिर्नु ल भन्नुहोस् त। त्यही भएर अनि अति नै भएर हामीले गुनासो पोखेको तपाईँहरूको मार्फतमा।
पक्कै पनि यहाँका गुनासोहरू पक्कै जायज छन्। जस्तो त्यत्तिकै पैसा दिइहाल्नुहुन्छ तपाईँहरू पनि विश्वासको भरमा, त्यो चाहिँ गल्ती होइन भन्नुहोस् त। हाम्रो सञ्चार माध्यमबाट निरन्तर ठगिएका समाचारहरू पठाइ पनि रहन्छौँ र म निरन्तर तपाईँको समाचार हेर्ने गर्छु पनि भन्नुहुन्छ होइन?
हजुर हजुर।
फेरि पनि तपाईँहरू सुध्रिनु हुँदैन भन्नुहोस् त।
अब त्यस्तो
कतिसम्म हामीले तपाईँलाई सुसूचित गर्ने भन्नुहोस् त?
कसरी भने अब हामीले अब पैसा नदिने, मैले त नदिने नै भनेको। लास्टमा सुरुमा भिसाको पैसा दियो 30,000 रुपियाँ, अनि भिसा आउँछ भने ल ठिकै छ नि त, अब पहिला अब भेना पनि गएको, भेनाले केही हुँदैन देऊ न त भन्नुभयो। अब आफ्नै छिमेकी हो, ठिकै छ गर्छ होला नि त भनेर सुरुमा 30,000 दिएँ, भिसा पनि लिएर झारिदियो, पछिबाट जाऊ काठमाडौँ जाऊ भन्यो। अनि म कार्तिक 26 गते पनि यहाँनिर काठमाडौँ आएँ, 27 गतेको दिन PCR गरायो, ल भरे उडाउँछु भोलि उडाउँछु भन्दा भन्दा त्यसरी नउडाएको हो क्या हामीलाई चाहिँ।
पक्कै पनि यहाँको गुनासो प्रत्यक्ष हामी ती व्यक्तिहरूसम्म पुर्याउनेछौँ। सक्दो न्यायको पक्षमा यहाँहरूका आवाज ती सम्बन्धित निकायसम्म हामीले पुर्याउने प्रयास गर्नेछौँ। यहाँको माग चाहिँ के छ भन्नुहोस् त अन्तिममा?
अन्तिममा मेरो के भने अब त्यसलाई कसरी हुन्छ के गरेर हुन्छ हजुरहरूलाई न्याय दिलाइदिनु पऱ्यो हामीलाई होइन। अब त्यत्रो पैसा भनेको अब हामी जस्तो त्यो काम गरेर खाने मान्छे, गरिब दुखीको मान्छे 1,70,000 भनेको सानो रकम होइन त्यो हाम्रो लागि होइन। अब कसरी हुन्छ के गरेर हुन्छ हामीलाई पैसा उठाइदिनु पऱ्यो भनेर हामी तपाईँको मार्फत आएको हो।
ठिक छ, हामी पैसा उठाउने निकाय त होइनौँ, फेरि पनि तपाईँका आवाजलाई सम्बन्धित निकायसम्म पुर्याएर ती जसले ठगी गरेका छन्, जसले तपाईँहरूलाई यो रोडमा पुर्याउने काम गरिरहेका छन्, ती दलालहरूको अनुहार भने हामी प्रष्टै नेपाली सोझा साझा ती गाउँका दाजुभाइ दिदीबहिनीहरू समक्ष चाहिँ हामी पुर्याउनेछौँ र न्यायको पक्षमा पक्कै पनि यहाँले न्याय पाउनुहुनेछ भन्ने आशाको साथमा सम्बन्धित निकायको ढोका पनि हामी ढकढक्याउनेछौँ। यहाँको साथमा निरन्तर हाम्रो क्राइम टिभी छ, अवश्य पनि हुन्छ र अबको केही समयमा हामी ती व्यक्तिसम्म पनि तपाईँ समक्ष पुग्ने प्रयास गर्छौँ। अन्तिममा केही भन्नु छ तपाईँलाई?
के भन्नु भने अब आर्थिक स्थिति कमजोर भएर नै अब हामी यसरी जान लागेको। सुरुमै जान लाग्दाखेरि यस्तो भयो, अब फसियो भनेर अब पैसा पाएन भने अब आफै हामी सबै घरको परिवार सँगै बसेर विष खाएर मर्दा नि हुने भइसक्यो यो अवस्था क्या।
हजुर हजुर।
अब घरमा आउँछ दिनदिनै ब्याज माग्न, 100 ब्याजले अब तेरो मान्छे जाँदैन त्यही भनेर ब्याज माग्न आउँछ। अब पैसै छैन त हामी कहाँबाट दिने? मेन कमाउने मान्छे आएर यहाँ आएर बसिरहेछ फोकट्याको तुलमा, न भात न पानी न घाम न तिर्खा भनेर बसेर दिने त्यसलाई पर्ख्यो, डुलिराख्यो, त्यसलाई कहाँ छ भन्यो, फोन गर ल म आउँछु भन्दैछ, आउँछु भन्छ, आउँछु भन्छ, मर्दा आउँदैन।
अशोक बराइलीज्यू, तपाईँको घर चाहिँ कहाँ हो?
नमस्ते, मेरो नाम अशोक बराइली, मेरो घर धरान वार्ड नम्बर 5 नम्बरमा पर्छ,
धरान है। धरानको वडा नम्बर 5।
वार्ड नम्बर 5।
तपाईँ पनि ठगिनुभयो,
हजुर
कसरी ठगिनुभयो भन्नुहोस् त?
सर, ठगिनु त अब सबै आफ्नाले नै ठग्दो रहेछन्, चिने जानेकोले नै।
ए।
अब त्यही त हो नि, अब घरको स्थिति, अब घरको समस्याले गर्दाखेरि अब सबैबाट कुरा गर्दाखेरि बाहिर जाने निधो भयो। बाहिर जाने निधोमा चाहिँ अब आफ्नै छिमेकीको दाईहरूको छोरा पनि पठाएको थियो उसले, त्यही हिसाबले चाहिँ अब भेटघाट भयो, कुरा भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अनि अब यस्तो छ, अब राम्रै छ दुबईको लागि।
ए उहाँ भन्नाले?
हाम्रो चाहिँ the XX भन्ने एउटा मेन पावर छ धरानमा।
हजुर।
अहिले चाहिँ तपाईँ त्यहाँनिर सरकारी नगरपालिकाले बाटो बनाउँदा त्यो अफिस तोडिएको छ अहिले चाहिँ। त्यो द एक्सएक्सको मेन पावरको सञ्चालक चाहिँ रामशरण केसी, उहाँकोमा।
ए एसएस भन्ने चाहिँ मेन पावर छ जुन धरानमा छ, त्यसको अफिस चाहिँ धरानमा छ, त्यसको कार्यालय, र त्यसका सञ्चालक चाहिँ रामशरण केसी।
हजुर, धरानमा छ, हजुर केसी, हजुर।
हजुर हजुर।
उहाँको मार्फतमा जाँदाखेरि चाहिँ उहाँसँग कुरा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो कि हाम्रो चाहिँ दुबईमा यस्तो यस्तो खालको उयो छ भनेर। अनि सर एक दिन कुरा भयो, भोलिपल्ट चाहिँ तत्कालै चाहिँ अब ल यसरी तपाईँहरूको आउँदैछ पासपोर्टहरू गरिदिनु भन्नु। पासपोर्ट चाहिँ छिटो छिटो भिसा पनि अब आयो। अब त्यो चाहिँ पूर्ण रूपले अब अहिले बुझ्दाखेरि चाहिँ अब खासै हो जस्तो चाहिँ छैन देखिएन।
जस्तो तपाईँको भिजा हेरेँ मैले, यो त भिजिट भिजा हो है, यो तपाईँहरूलाई आँखामा छारो हाल्ने काम भयो होइन?
हजुर हजुर, यो भिजिट भिसा, हजुर यो भिजिट भिसा पनि हामीले जब, हजुर
के भनिया त सुन्नु न, अलिकति प्रश्न गरिदिनुहोस्, यो भिजिट भिजाका लागि भनेर चाहिँ तपाईँहरू रुझिनु भएको हो कि वर्किङ भिजा भन्ने थियो?
होइन होइन, वर्किङ भिसा भनेर नै उयो गरेको।
कुन कुन कामका लागि?
यो हाम्रो सुपर मार्केटमा भनेर चाहिँ हामीलाई चाहिँ हजुर
सुपर मार्केटमा के के गर्नुपर्ने?
महिनाको 800 रुपियाँ त लोड अनलोड गर्नुपर्ने भनेर, हजुर त्यो भएर यो भिजिट भिसा भन्ने कुरो हामीलाई थाहै पनि थिएन।
ए लोड अनलोड गर्नुपर्ने। हजुर
अनि त्यही सिलसिलामा चाहिँ उहाँसँग भेट भयो। अनि पैसा बुझाउने क्रममा पनि 1,70,000, सुरुमा 70,000 बुझाएको मैले।
हजुर।
अनि म यहाँ काठमाडौँ आइसकेपछि मेरो परिवारले उहाँकै हातमा लगेर 1 लाख रुपियाँ बुझाइदिनु भएको, मेरो जान परिवारले पनि लगेर बुझाइदिनु भएको। त्यो गर्दाखेरि पनि यहाँनिर चाहिँ हामीलाई चाहिँ अब आउने बित्तिकै PCR गराइयो। PCR गराएपछि ल सुकेधारा, हजुर
जस्तो तपाईँको 1,70,000 त क्यास दिनुभयो है, त्यस पछाडि PCR भयो, त्यतिखेर कति दिनुभयो?
हजुर क्यास, हजुर PCR चाहिँ यहाँकै बालकृष्ण कार्कीले नै गराएको,
त्यही त कति दिनुभयो?
2000 रुपियाँ।
2000 त्यहाँ लाग्यो।
हजुर
अनि यहाँ आउने बित्तिकै होटेलमा राखियो या चाहिँ तपाईँहरूले आफै तिरेर बस्नुभयो?
होटलमा आफै बसेको, होटलमा आफै तिरेर बसेको।
ए कति दिन बस्नुभयो?
उहाँले के भन्नुभयो
भन्नुहोस् त, के भन्नुभयो उहाँले?
भने सुकेधारा आउनु भन्नुभयो। हामीले सोच्यौँ अब अफिसमा बोलाउनु भएको होला, अफिस त्यहीँ छ होला भनेर जाँदाखेरि चाहिँ सुकेधारा जुन चोक छ जहाँ त्यो गाडी बस स्ट्यान्ड छ त्यहाँ गाडी रोक्ने, त्यहाँनिर बोलाएपछि उहाँ बाइकमा आउनुभयो, हेलमेट पनि नखोलेर पासपोर्ट माग्नुभयो।
हजुर।
उहाँले भन्नुभयो कि खोइ पासपोर्ट दिनुहोस्, एप्लाई गर्नु जाने भन्नुभयो। हामीले दाइ अफिस भनेको अहिले म आउँछु फोन गर्छु भनेर हिँडेको मान्छे त्यहाँबाट हामीले उहाँलाई समथिङ 1 महिना उहाँसँग हाम्रो कुनै पनि उयो भएन।
ए पासपोर्ट लगेर जानुभयो, तपाईँहरूको एक महिनासम्म कन्ट्याक्ट नै भएन, होटेलमै बस्नुभयो?
हजुर वहीँ होटलमा बस्यौँ, हजुर केही कन्ट्याक्ट भएन। अनि उहाँ घरबाट हजुर होटलमा यो हाम्रो बसपाराको रेड डायमन्ड भन्ने हाम्रो बागलुङको दाइको हुनुहुन्छ, उहाँकोमा बसेको हो।
ए
अनि आफ्नो साथमा घरबाट अब उड्नका लागि यहाँ पैसा बोकेर आएको, त्यो पैसा पनि सक्यो। पछि पैसा धेर भएर 6,320 रुपियाँ पैसा बाँकी भएर तिर्नु नसकेपछि म त्यो होटलबाट निस्किएर मेरो दिदी कहाँ गएँ, पैसा माग्नको लागि गएँ। त्यहाँबाट पनि भयो 5 दिन जति म दिदीकोमा बसेर फेरि फर्केर आएर चाहिँ त्यहाँ पैसा तिरेर अनि निस्किएको त।
पक्कै पनि यहाँको यो पीडा अब तपाईँलाई त जसरी व्यक्तिले फसाए होइन, रामशरण केसी तपाईँले भन्नुभयो, तर काठमाडौँ आइसकेपछि रामशरण केसीले चाहिँ तपाईँलाई बालकृष्ण कार्कीसँग चाहिँ भेट गराए हो?
हजुर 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 बालकृष्ण कार्कीको मातहतमा चाहिँ हामीलाई बाहिर पठाउनु भएको थियो।
हजुर। अनि यो भिजिट भिजा चाहिँ कसले ल्याएर दियो तपाईँलाई?
यो हामीलाई उहाँबाट उड्ने बेला, उहाँबाट हिँड्ने बेलामा चाहिँ खाममा हालेर दिएको थियो।
ए रामशरण केसीले चाहिँ ए त्यतिखेर उहाँले भन्नुभयो नि यो भिजिट भिजा हो भनेर केही भन्नुभएन?
रामशरण केसीले चाहिँ हामीलाई खाममा हालेर दिएपछि हामीले तिम्रो केही पनि हामी जब यहाँनिर आएपछि महिनौ काठमाडौँ बसिसकेपछि मात्रै हामीलाई बालकृष्ण मार्फत थाहा भएको यो भिजिट भिसा।
तपाईँले यो पढेर चाहिँ थाहा पाउनु भएन, भिजा आयो वर्किङ भिजा नै होला भन्ने तपाईँको चाहिँ विश्वास भयो, त्यही आधारमा चाहिँ पैसा दिनुभयो।
हजुर, वर्किङ भिसा नै होला भनेर अब विश्वास भयो हामीलाई। हजुर, दिएर पैसा दिएर
अब भिजा नै देखाइसकेपछि त विश्वासको आधार बन्यो होइन?
अब विश्वास भयो। हजुर दाजु,
पक्कै पनि जस्तो हाम्रो स्टुडियोसम्म कसरी आइपुग्नुभयो भन्नुहोस् त?
अब हामीले यहाँ धेरै समय बितायौँ काठमाडौँमा, आउने जाने आउने जाने पैसाको लागि धेरै गर्दाखेरि अब कुनै बाटो हामीले देखेनौँ। हामीले कुनै बाटो नदेखिसकेपछि चाहिँ हामीले अब हर कहीँ जाँदा पनि हामीले धोका खायौँ। कसैबाट हामीले आश नभएपछि हजुरको यो क्राइम टिभी यसमा चाहिँ हामीले हेर्दाखेरि हजुरको नम्बर पाएर तब त्यही भएर सम्पर्क गऱ्यौँ। अनि त्यही भएर हजुरको स्टुडियोसम्म या तपाईँलाई भेट्ने मौका पायौँ। अब ठुलो आश छ, तपाईँ मात्रै हुनुहुन्छ।
पक्कै पनि यहाँको गुनासो यहाँसम्म आएको छ, सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। जोबाट तपाईँले ऋण उठाउनुभयो, तपाईँ यो पीडामा हुनुहुन्छ भन्ने त उहाँहरूलाई थाहा छैन, गर्न खोज्दा पनि तपाईँ आज पीडामा हुनुहुन्छ।
हजुर, थाहा छैन, एकदम पीडामा छु, घर जाने बाटो पनि छैन।
ठ्याक्कै ती व्यक्ति ती साउजीहरूलाई भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ? जस्तो पीडा त पीडै छ, अब तपाईँले गर्न खोज्दा खोज्दै पनि अब यसरी डुब्यो, अरूले डुबायो होइन, यो पीडा उहाँहरूलाई प्रष्टै भनिदिनुहोस् न।
हजुर, भयो।
नजिकै गएर भन्न नसके पनि घरमा यदि उहाँहरूले हेरिरहनु भएको छ, तपाईँका परिवारलाई चाहिँ ल ब्याज चाहियो भन्नुहुन्छ होला होइन, उहाँहरूलाई भनिदिनुहोस् न के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई के भन्नु, अब अहिले तपाईँको टिभीमा उहाँहरूले यदि हेरिराख्नु भएको छ भने उहाँहरूलाई भन्छु कि दिदी यसरी फँसेको छ, डुबे, तपाईँको पैसा हामी चाहेर यसरी अनेक जुवा तास खेलेर उडाएको होइन, जान्छु भनेर दिएको। अब जसलाई हामीले विश्वास गरेर दियौँ त्यसले नै हामीलाई घात गर्यो। अहिलेसम्म त्यो मान्छे हाम्रो सम्पर्कमा आउँदैन पनि, भेट्दैन पनि, हामीलाई उडाउँछु भनेर आश्वासन मात्रै देखाएर यहाँसम्म अहिलेसम्म यत्तिका महिनौदेखि म काठमाडौँमै बसिरहेको छु। यदि यसले दियो भने तपाईँहरू मार्फत तपाईँलाई दिउँला भनेर, तर अहिलेसम्म त्यो हुन सकेको छैन। नरिसाउनु होला, घरमा अब बुवाहरूलाई ठुलो गार्जेनहरूलाई पिरमा नपारिदिनु होला। भागेको छुइनँ, यहीँ छु। अब हेरौँ अहिलेसम्म उयो भएको छैन। यहाँ अब दाइहरूको टेलिभिजनमा आएको छ, उहाँहरू मार्फत के होला, के हुनसक्छ। अब भएन भने पनि काम गरेर भए पनि अब दुःख सुख तिरौँला।
जसरी भए पनि ल्याएको ऋण तिर्नु नै पर्छ होइन भने तपाईँको।
हजुर, लिएको ऋण हो, मागेको ऋण हो, खोसेको होइन, उयो गरेको होइन।
हजुर,
हजुरले दुःख परेर दिनुभएको एकै वचनमा अब यस्तो होला भन्ने थाहा थिएन दिदी हामीलाई। अब त्यसको लागि चाहिँ माफ गरिदिनु, अब सकेन भन्नेको टाइममा तिर्न सकेन हामीले।
एकदमै अशोक बराइलीजी तपाईँको आँखा रसाएका छन्, पीडामा हुनुहुन्छ। पक्कै पनि तपाईँको पीडा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछ तपाईँको पीडाले। हामी पनि सक्दो ती व्यक्तिसम्म पुगेर तपाईँका पीडाहरू प्रत्यक्ष ती व्यक्तिसँग तपाईँका पीडाको जवाब अवश्य माग्नेछौँ।
हुन्छ।